नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
माउन्ट कार्मेल स्कुलमा आज युवा सशक्तिकरणमाथि पावर पोइन्ट कार्यक्रम सम्पन्न। अनि पञ्चायत चुनावद्वारा बौरियो पहाडमा फेरि सामूहिक नेतृत्वको कुरा।
इस्ट मेन रोड स्थित माउन्ट कार्मल स्कुलमा आज युवा सशक्तिकरण विषयमाथि पावर पोइन्ट प्रोजेक्टद्वारा कार्यक्रम सम्पन्न भएको छ। कालेबुङ इस्ट मेन रोड स्थित शैक्षिक संस्थान माउन्ट कार्मल स्कुलको आयोजनामा युवा सशक्तिकरण विषय लिएर पावर पोइन्ट प्रोजेक्ट कार्यक्रम सम्पन्न भएको छ। स्कुल भवनमा सम्पन्न कार्यक्रममा कालेबुङका मोठ 25वटा विभिन्न स्कुलका विद्यार्थीहरूले भाग लिएका थिए। कार्यक्रममा विशिष्ट अतिथिहरूका रूपमा रकबेल एकाडेमीका प्राचार्य कप्तान प्रकाशमणि प्रधान, फोटोग्राफर चिनल फुदुङ, केटिभीका निर्देशक नरेन्द्र तामाङ, चलचित्र निर्देशक अनमोल गुरुङ, संगीतकार देवाशिष मोथे, दार्जिलिङबाट दीपिका लामा, खरसाङका सामतेन छिरिङ आदि उपस्थित रहेका थिए। माउन्ट कार्मेल स्कुलकी प्राचार्य सबरिना सोतेम्बाले जानकारी गराए अनुसार स्कुलले प्रत्येक वर्ष झैं यस वर्ष पनि कालेबुङका विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर पावर पोइन्ट प्रोजेक्टद्वारा प्रतियोगितात्मक कार्यक्रम गरेको जनाइन्।
जम्मा 33वटा स्कुलहरू यस एसोसिएसनमा छौँ। यहाँ चाहिँ स्कुलहरू खरसाङ, कालिम्पोङ, मिरिक, दार्जिलिङको स्कुलहरू र यो हामीले स्कुलमा चाहिँ पावर पोइन्ट राखेको छौँ है। यसमा अहिले 24वटा स्कुलहरूले भाग लिइरहेका छन्। स्कुलहरू मिरिकबाट आएका छन्, सुखियापोखरी, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, दार्जिलिङ गरेर चाहिँ हामी 24वटा स्कुलले गरिरहेका छौँ। अनि हाम्रो यो पावर पोइन्टको विशेष शीर्षक चाहिँ युवा शक्ति, युथ एम्पावरमेन्ट विषयमा छ।
उनी अनुसार यस वर्ष पनि युवा सशक्तिकरण विषयमा कार्यक्रम राखेको विषय अवगत गराउँदै समाज अनि राष्ट्र निर्माणमा युवाहरूको के कस्तो भूमिका रहेको हुन्छ उक्त विषय नानीहरूलाई जानकारी गराउने उद्देश्यले यसरी यस्ता कार्यक्रमको आयोजन गरिएको बताएकी छन्।
युथ एम्पावरमेन्ट हामीले यस कारणले यो शीर्षकलाई राख्यौँ किनभने अहिलेको नानीहरूले यो युथ युवा शक्तिको विषयमा यिनीहरूलाई यो नानीहरू नै भविष्यमा गएर हाम्रो युवाहरू बन्नेछन् है। त्यसले गर्दा यिनीहरूले युवाहरूको युवा शक्तिको विषयमा यिनीहरूले जान्नु, थाहा गर्नु, स्टडी गर्नु यिनीहरूलाई खाँचो छ।
कार्यक्रममा निर्णायकहरूका रूपमा सुबिन प्रधान, अन्जता सुब्बा अनि अभिषेक अरुण प्रधान रहेका थिए। छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दासँगै पहाड विकासका विविध मुद्दाहरूको निम्ति सामूहिक नेतृत्वको साझा मञ्च गठन भए तापनि आजसम्म कुनै सामूहिक नेतृत्व सफल हुन सकेको छैन। यसपालि फेरि पञ्चायत चुनावको निम्ति जापले उठाएको सामूहिक नेतृत्व के सफल हुन सक्ला? प्रस्तुत छ एक रिपोर्ट।
छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दासँगै पहाड विकासको विविध मुद्दाको निम्ति सामूहिक नेतृत्वको फोरम गठन भए तापनि आजसम्म पहाडको राजनैतिक इतिहासमा सामूहिक नेतृत्व भन्ने सफल हुन सकेको छैन। 80को दशकदेखि लिएर वर्तमान समयसम्म पनि पहाडमा सामूहिक नेतृत्वले भने साकार रूप पाउन सकेको देखिँदैन। अब अहिले आएर पञ्चायत चुनावको मागको निम्ति जनआन्दोलन पार्टीले जुन सामूहिक नेतृत्वको पहल सुरु गरेको छ, के त्यो सामूहिक नेतृत्व साँच्चै सफल हुन सक्ला त भन्ने प्रश्न अघि आउन थालेको छ। 80को दशकमा छुट्टै राज्यको निम्ति गठन भएको सामूहिक मञ्च प्रान्त परिषद, 2013मा गठन भएको Gorkhaland Task Force, Gorkhaland Joint Action Committee, Democratic Front जस्ता सामूहिक नेतृत्वहरू फक्रन नपाई बोटैमा ओइलिएको इतिहास छ। गोर्खाल्यान्डको निम्ति 80को दशकमा गठन भएको साझा मञ्च अर्थात् सामूहिक नेतृत्व प्रान्त परिषदले छुट्टै राज्यको निम्ति कुनै काम गर्न नसकी विघटन भएको थियो। प्रान्त परिषद विघटन भएपछि गोरामुमोले एक छत्रीय नेतृत्व सुरु गरेको थियो। लगभग 30 वर्षको अन्तरालपछि फागोपले फेरि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सामूहिक नेतृत्वको कुरा उठायो। पहाडका कतिपय राजनैतिक दलहरूलाई लिएर सभा गरी गठन गर्यो साझा मञ्च गोर्खाल्यान्ड टास्क फोर्स। तर उक्त मञ्चमा पनि विचारको सर्वमान्य नभएपछि गोर्खाल्यान्डको निम्ति कार्यक्रम फ्याँक्न त परै जाओस्, तर एक महिना नबित्दै उक्त सामूहिक मञ्च पनि विघटनको दिशातर्फ लागेको सबैको आँखामा छ। यसरी नै पहाडका सत्तासीन दल गोजमुमोले पनि 2013मा आएर छुट्टै राज्यको मुद्दाको निम्ति सामूहिक सभा गरी राजनैतिक दलहरूलाई लिएर गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी गठन गरेको थियो। तर उक्त सामूहिक नेतृत्व पनि हप्ता दिन नभई विघटन भएको थियो। यसरी नै मदन तामाङको परिवारको निम्ति न्याय दिलाउन गठन भएको डेमोक्रेटिक फ्रन्ट पनि पहिलो दिनको कार्यक्रम बीचमै विघटन भएको चोक बजार साक्षी छ। यसरी पहाडको राजनैतिक इतिहासमा कुनै पनि सामूहिक नेतृत्व सफल नभएपछि अब पञ्चायत चुनावको निम्ति जापले सुरु गरेको सामूहिक नेतृत्व पनि सफल हुने छाँट उति देखिँदैन, किनभने पहिलो दिनको सामूहिक सभापछि दोस्रो सभा नभई हिल कंग्रेस बाहिरिनु अनि जापले आमन्त्रित गरेको गोजमुमो, क्रामाक्पा, गोरामोमो आदि राजनैतिक दलहरूले सभामा सहभागिता नजनाउनु जस्ता कारणहरूले यो सामूहिक मञ्च त्यति सफल हुने सम्भावना देखिँदैन। जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीसँग उक्त विषयलाई लिएर प्रश्न गर्दा सामूहिक नेतृत्वको निम्ति पहल गर्ने दल सही भए सामूहिक नेतृत्व सफल हुन सक्छ भन्ने बताएका छन्।
मोर्चाले पहल गर्यो, तर म त त्यसमा त्यति बेला मोर्चामा थिएँ। अनि जब जोइन्ट एक्सन कमिटी ज्याक बनियो, देखाउनुको लागि चाहिँ जोइन्ट एक्सन कमिटी बनियो, तर कार्यक्रम चाहिँ मोर्चाले अर्गनाइज गरेको जस्तो भयो, जसले गर्दा अरू साथीहरूले एक प्रकारले उनीहरू डिसिल्युजन भए, त्यसले गर्दा छोडेर गए। तर मलाई लाग्छ पहल चाहिँ सही मान्छेले गरेको छ र त्यहाँनिर आफ्नो दलको प्राथमिकतालाई चाहिँ स्थापित गर्नु गरेको होइन, तर साँच्चीकै जनताको लागि गरेको हो भने त्यो पहल चाहिँ सफल हुन्छ भन्ने लाग्छ।
तर पूर्व विधायक डाक्टर छेत्रीले यस्तो बयान दिए तापनि सामूहिक नेतृत्व भनेको सामूहिक विचारको नेतृत्व हो, अर्थात् सर्वमान्य सामूहिक विचार हो। सामूहिक नेतृत्वमा शारीरिक एकता नभएर विचारको एकता हुन आवश्यक देखिन्छ। तर हाल सुरु हुन गइरहेको सामूहिक नेतृत्वमा भने सर्वमान्य विचारको सामूहिक भन्दा ज्यादा शारीरिक सामूहिकता मात्र देखिन्छ। अर्कोतिर जापको मूल मुद्दा भनेको जिल्ला हो। जिल्लाको मुद्दालाई लिएर कालेबुङबाट विधायक छेत्रीले विधानसभा चुनाव पनि लडिसकेका छन्। फेरि विधायक डाक्टर हर्कबहादुर छेत्री स्वयंले पनि बंगालको क्याबिनेटले कालेबुङ जिल्ला पास गरिसकेको बताएका छन्। अब कालेबुङ जिल्ला भएपछि स्वत पञ्चायती राज व्यवस्था लागू हुने नै हो, तर फेरि जिल्लाको मुद्दालाई छोडेर किन पञ्चायती व्यवस्थाको माग गर्न आवश्यक पर्यो भन्ने राजनैतिक पर्यवेक्षकहरू बताउँछन्। त्यति मात्र होइन, जनआन्दोलन पार्टीले विधानसभा चुनावपछि अब जीटीए चुनावलाई केन्द्र गरेर नै पञ्चायत चुनावको मुद्दालाई अघि राखेको पनि पर्यवेक्षकहरूले लग काटेका छन्। अब सामूहिक नेतृत्वको निम्ति दलको सामूहिकता नभएर विचारको सामूहिकता हुन आवश्यक छ। सामूहिक विचारलाई नेतृत्व गर्ने दलले साझा रूपमा रणनीति तयार गरी भावी कार्यक्रम अघि बढाउन पर्ने स्थिति देखिन्छ। सामूहिक मञ्चमा सामूहिक विचारलाई मान्यता दिए मात्र सामूहिक नेतृत्व सफल हुन सक्ने स्थिति देखिन्छ।
अनुगालय डीडीएसएसएस को प्रस्तुतिमा तयार गरिएको सर्ट फिल्म छायाको आज कालेबुङमा पहिलो प्रदर्शनी सम्पन्न भएको छ। अनुगालय डीडीएसएस को प्रस्तुतिमा तयार गरिएको सर्ट फिल्म छायाको आज कालेबुङमा नवसञ्चालित हल ड्रिम थिएटरमा पहिलो प्रदर्शनी सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा बिशप स्टेफन लेप्चाको उपस्थिति रहेको थियो भने फादर भेलेन्टाइनले अनुगालयले हालसम्म गरेको काममाथि प्रकाश पारेका थिए। फिल्मको कथा निर्देशन अनमोल गुरुङले गरेका छन् भने फिल्म बालश्रम अनि मानव तस्करीमाथि आधारित रहेको छ। आज फिल्मको पहिलो प्रदर्शनी सुरु हुन अघि फिल्ममा अभिनय गर्ने कलाकारहरूलाई अतिथिहरूको बाहुलीबाट सम्मान पनि जनाइएको थियो।